दर्शकवृन्द, यहाँहरू हेरिराख्नु भएको छ रतुवामाई जेसीजको पाँचौं पद हस्तान्तरण कार्यक्रमको यो भव्य समारोह रतुवामाई 8 धामराभिट्टा स्थित सामुदायिक भवनको सभाहलमा सम्पन्न भएको थियो।
माता श्री भीमकुमारी खड्काज्यू, दिदी श्री सीता खड्काज्यूलाई सहित सारी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सोही अवसरमा नगर प्रमुख नागेश्वर प्रसाद सिंह, उप प्रमुख दमन्ता देवी चुडाल तथा पूर्व मन्त्री तथा सांसद गणेश उप्रेतीज्यूलाई पनि ससम्मान गरिएको थियो।
स्टेजमा विशिष्ट अतिथिको आसन ग्रहण गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जेसी तथा नन जेसी पुष्पगुच्छसहित विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सोही अवसरमा नगर प्रमुख नागेश्वर प्रसाद सिंह, उप प्रमुख दमन्ता देवी चुडाल तथा पूर्व मन्त्री तथा सांसद गणेश उप्रेतीज्यूलाई पनि ससम्मान गरिएको थियो।
सुमान कार्कीज्यूको पनि गरिमामय उपस्थित रहेको छ। उहाँलाई स्वागत सम्मान सहित स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
उक्त कार्यक्रममा खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री तिलचन्द पाठकलाई भव्य स्वागत गरिएको थियो। मन्त्री पाठकले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभयो।
समयको पाबन्दी भएको हुनाले फोटो सेसन कार्यक्रमलाई छोट्याइदिनु हुन अनुरोध गर्दै, रतुवामाई जेसिस वर्ष 2026 जनवरी 2026 फोटो राख्ने अधिकारी हुनुहुन्छ।
म जेसी लेखनाथ न्यौपाने जीवन
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि
रतुवामाई जेसीजको
रतुवामाई जेसीजको अध्यक्ष
पदमा रही निष्ठापूर्वक कार्य गर्नेछु।
पदमा रही निष्ठापूर्वक कार्य गर्नेछु।
मेरो दक्षताले भ्याएसम्म
मेरो दक्षताले भ्याएसम्म
रतुवामाई जेसीजको आदर्श र विश्वासलाई जीवित उदाहरणको रूपमा
रतुवामाई जेसीसको आदर्श र विश्वासलाई जीवित उदाहरणको रूपमा सेवा
सेवा गर्दछु र
गर्नेछु र
सर्वदा रतुवामाई जेसीसको
सर्वदा रतुवामाई जेसीसको
विधान र नीतिलाई आत्मसात गर्नेछु।
विधान र नीतिलाई आत्मसात गर्नेछु।
धन्यवाद। जय जेसिस।
जय जेसिस।
उक्त कार्यक्रममा रतुवामाई जेसिस 2026 का पाँचौं अध्यक्षको रूपमा जेसिस लेखनाथ न्यौपाने जीवन सर्वसम्मतबाट निर्वाचित हुनुभयो।
2026मा म यो ट्रेनिङ वर्षको रूपमा अगाडि सार्ने मेरो योजना रहेको छ र सबैजनाले मेरो बोर्डका साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु र यो सँगसँगै मैले मेरो 2025को स्वीकारोक्ति मन्तव्य पनि अन्त्य गर्दछु। धन्यवाद। यो प्रतिज्ञा गर्दछु कि रतुवामाई जेसिसको
सोही अवसरमा नवनिर्वाचित पदाधिकारीहरूले सामूहिक रूपमा शपथ ग्रहण पनि गर्नुभएको थियो।
मेरो क्षमताले भ्याएसम्म रतुवामाई जेसिसको आदर्श र विश्वासलाई जीवित उदाहरणको रूपमा सेवा गर्नेछु र सर्वदा रतुवामाई जेसिसको विधान र नीतिलाई आत्मसात गर्नेछु। जय जेसिस।
रतुवामाई जेसिसका निर्भीक राष्ट्रिय उपाध्यक्ष जेसी विनु थापाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि सरी भइदिनु। वर्ष 2024-26का बोर्डका पदाधिकारीज्यूहरू, अहिले भर्खरै मनोनित भएका पदाधिकारीज्यूहरू पनि सम्पूर्ण उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। र तपाईँ जेसिस वर्ष 2026का महासचिव जेसी नवीन भण्डारी।
सम्पूर्णले ताली बजाएर उहाँहरूलाई।
कार्यक्रममा सम्मानित स्रष्टाहरूलाई पुरस्कृत गरिनुको साथै नृत्य प्रस्तुत गर्ने भाइबहिनीहरूलाई पनि सम्मान गरिएको थियो।
आयोजनमा भएका विभिन्न कार्यक्रमहरूमा यहाँले देखाउनु भएको।
कार्यक्रम सञ्चालक जेसी सुभाष घिमिरेज्यू, यस रतुवामाई पाँचौँ पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोहका अध्यक्षता ग्रहण गरिरहने आदरणीय वर्ष 2025का आदरणीय अध्यक्ष जेसी हेमराज खड्काज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुहुने कोशी प्रदेश खानेपानी तथा सिँचाइ मन्त्री माननीय तिलचन्द पाठकज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा पाल्नुहुने रतुवामाई नगरपालिकाका मेयर आदरणीय नागेश्वर प्रसाद सिंहज्यू, त्यस्तै गरी उपमेयर नमन्ता देवी झुडालज्यू, विशिष्ट अतिथिकै रूपमा पाल्नुहुने नेपाल जेसिसका कार्यकारिणी वर्ष 2025का कार्यकारिणी उपाध्यक्ष योगेश राजवंशीज्यू, त्यस्तै नेपाल जेसिसबाट पाल्नुहुने सम्पूर्ण अन्य पदाधिकारीज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू तथा 2026का सम्पूर्ण अध्यक्षज्यूहरू, बोर्डका पदाधिकारीज्यूहरू, रतुवामाई जेसिसका मानद सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय प्रतिनिधिज्यूहरू, स्काउटका भाइ बहिनीहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आमा बाबु, दिदीभाइ तथा दाजुभाइहरूमा न्यानो जेसिसमै अभिवादन।